देश अहिले प्रयोगशाला बनिरहेको छ। देशले सही नेतृत्व, सही नेता नपाउँदा र जनताले पनि समयमा बुद्धि नपुर्याउँदा र सही मान्छेलाई छान्नु नसक्दाखेरि देश आज प्रयोगशाला भयो र देशका जनताहरूको भविष्य सधैँ अँध्यारोतिर गइरह्यो र आउने पुस्ताले पनि अब यही अँध्यारोको बाटो देखिरहने परिस्थितिको सृजना भएको अवस्थाहरू अहिले छ। किनभने यो देश प्रयोगशाला यो हिसाबले भयो, यहाँनिर हिजोका नेतृत्वहरू जो पुराना नेताहरू थिए जसले यो देशलाई निरन्तर रूपमा चुसिरहे र जनताहरूलाई मिठा मिठा सपना देखाइरहे र त्यस अनुसार जनताले उनीहरूलाई पत्याइदिरहे, त्यस पछाडि उनीहरूले यो देशलाई प्रयोगशाला जस्तो प्रयोग गरिरहे, हैन, घरि के घरि के, कहिले को प्रधानमन्त्री हुने, कहिले को प्रधानमन्त्री हुने, कसले के मन लाग्यो त्यो गर्ने, यो खालको एउटा राजनीतिको लागि यो देश एउटा प्रयोगशाला जस्तो भयो र विदेशीले पनि यही देशलाई प्रयोग गर्ने, हैन, कहिले कुन देशले यो देशलाई प्रयोगशाला जस्तो आफ्नो एजेन्टहरू खटाएर प्रयोग गरिदिने, आफ्नै देशका नेताहरूलाई विदेशीहरूले चलाइदिने, यो देश एउटा प्रयोगशाला जस्तो भयो र जनता चाहिँ एउटा सही नेतृत्व छान्नु नसक्ने एउटा चेतनाहीन जस्तो भएर चाहिँ आज गलत मान्छेहरूको हातमा जाँदा देश आज यो परिस्थितिमा पुगेको अवस्थाहरू छ। अब विश्वास पनि कसलाई गर्ने र कस्तो मान्छेलाई छान्ने भन्ने कुरामा अब यसलाई नै विश्वास गरिहालौँ भन्ने स्थिति पनि अब रहेन। किनभने हिजो पुराना दलका नेताहरूले देश बिगारे, देश डुबाए भनेको र अब नयाँ नेतृत्व चाहिन्छ, नयाँ विकल्पको रूपमा जनताहरूले खोजी गरिरहँदै गर्दा पुराना दल हिजोका जो स्थापित थिए सबैजनाहरूलाई बाट चाहिँ जनताको विश्वास उठिसकेको थियो। त्यसको बीचमा उदाए राष्ट्रिय स्वतन्त्र पार्टी, जनताले विश्वास गरे, त्यस पछाडि अबको विकल्प यही नै रहेछ भनेर सबैले विश्वास गरेर एक हिसाबले देश नै एउटा परिवर्तनको बाटोतिर लाग्यो र त्यस पछाडि चुपचाप मानिसहरूले घन्टी छापमा मतदान गरे र आज देश बहुमतको सरकार प्राप्त गरेर नेतृत्व नयाँ एउटा युवा पुस्ताले नेतृत्व गरिरहेको छ। तर देश कतातिर जाँदैछ? अब मैले यो कुरा भन्न चाहिरहेको छु कि जस्तो देशमा नयाँ नेतृत्वहरू पनि पायो, युवाहरू पनि पायो, तर कस्ता खालका युवाहरू पाए, कस्ता खालका नेतृत्वहरू पाए भन्दाखेरि जसलाई आशा भरोसा गरियो ती मान्छेहरू निकम्मा निक्लिए, निकम्मा देखिए। जस्तो इक्जाम्पलको रूपमा हेरौँ, अहिले नयाँ सत्तामा पुगेका धेरै माननीयहरूको होइन चेतनाको स्तर कति छ भन्ने कुरा त त्यो समयले देखाउँदै जान्छ, तर उहाँहरूले देखाएको हरकतहरूले चेतनाको स्तर त्यति धेरै माथि भएको मान्छेहरू पनि होइन। एउटा योग्य भएको जान्नेलाई छान्ने पार्टीबाटै छानिएर गएकाहरू हुन्, तर जान्नेलाई होइन नजान्नेलाई छानेर सिकाएर ट्रेनिङ दिएर कसरी हुन्छ उनीहरूलाई जसोतसो बामे सर्न लगाइराखिएको छ देश बनाउने कुरामा। यस हिसाबले भनेको देश चलाउनको लागि एउटा मिसन भिजन बोकेका नेतृत्व चाहिन्थ्यो, तर त्यस्ता खालका मान्छेहरू होइनन्। तर एउटा कृपामा होइन कसैको एउटा तथास्तुमा पाएको एउटा अवसर र मौकाको कारणले गर्दा नेता बनेकाहरूले यो देश बनाउँछ भन्ने कुरामा कति पनि विश्वास गर्न सकिँदैन। तर हिजो अलिकति जान्ने नै होलान् भनेर ठानिएका, हिजो जेनजी प्रोटेस्ट पछाडि सञ्चार मन्त्री पनि बनेका जगदीश खरेलको कुरा गरौँ। उहाँ जगदीश खरेल यस्ता पात्र जसलाई जनताले विश्वास गरेका थिए। उहाँ एउटा सञ्चार क्षेत्रमा काम गर्दै गर्दा एउटा एकदमै खरो र दह्रो प्रश्न गरेर नेताहरूलाई र्याखर्याक्ती पार्न सक्ने र त्यस्ता पात्रलाई सञ्चार मन्त्रीको रूपमा एकाएक जनताले पाउँदा जनता खुसी पनि थिए। तर अहिले उहाँलाई नै 30 अर्बको घोटाला काण्डमा होइन छोटो समयमा 3-4 महिना मात्रै मन्त्री बन्दा त्यति धेरै अर्बौँ रुपियाँ घोटाला गरेको आरोप उहाँलाई छ। हालाकि पुष्टि भएको छैन, तर आरोप त लाग्यो नि त। भनेको पुरानोले 30औं 35औं वर्षमा गरेका ती काण्डहरूभन्दा पनि डरलाग्दो काण्ड मचाउन सक्ने नेतृत्वहरू चाहिँ अहिले पाएको रहेछ। किनभने हिजो पत्रकार आफूले पत्रकारिता गर्दै गर्दा प्रश्न गर्ने मान्छे आज पत्रकारबाट भाग्नु परेको अवस्था छ। हिजो पिर्के सलामी खायो भनेर विरोध गर्नेहरू आज आफै नै गाडीको ढोका खोल्नु नसकेर उसलाई अरूले ढोका खोलिदिनु पर्ने र ऊ चाहिँ शानमा ठाँटमा हिँड्नुपर्ने यस्ता खालका नेतृत्वहरू अहिले हामीले पाएको कारणले गर्दा अब देशको भविष्य कतातिर जाला। एकातर्फ जनताले अझै पनि जुन खालको एउटा खुसी प्राप्त गर्नुपर्थ्यो, जुन खालको सुशासनको आभास गर्नुपर्थ्यो, जुन खालको देश समृद्धितिर जानेछ भन्ने कुरा आभास गर्नुपर्थ्यो र जनता रमाउनु पर्थ्यो, किनभने जनताले चाहेको एउटा परिवर्तन जस्तो चाहेको थियो त्यो परिवर्तन जनताले देखाए पनि, तर नेतृत्वमा पुगेकाहरूले भने अहिले धोका दिइरहेको जस्तो पनि देखिएको छ। किनभने गरिब भूमिहीन सुकुम्बासीमाथि अहिले यो सरकारले डोजर चलाएको छ अनि यो जुन खालको डोजर चलाउँदै गर्दा ती गरिब जनताहरू जसले यो सरकारलाई धेरै ठुलो आशा गरे।
तिनीहरू आज रोएर बिचल्ली पर्नु परेको अवस्था छ। जहाँ उनीहरूलाई होल्डिङ सेन्टरमा राखियो त्यहाँनिर बिजोको अवस्थामा रहेका छन्। जहाँ उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर जहाँनिर सुकुम्बासीका लागि बनाइएको भवनहरूमा पानीको अभाव भएर जनता तडपिरहेको छ भनेको आखिर तडपिनु पर्ने गरिब जनताहरू रहेछ भन्ने कुरा पनि त्यो देखिएको छ। र अब जनताले भोट हाल्ला त अर्को पटक, अब 84मा फेरि पनि स्थानीय तहको चुनावमा सहभागी हुनुपर्ने होला। जनता तर्सिसकेका छन् भन्ने कुरा दुर्गा प्रसाईले भन्ने कुरा ठिक हो, किनभने हिजो घन्टी घन्टी भनेर सबैलाई उत्साह लाग्थ्यो भने आज घन्टीदेखि मान्छे तर्सिनुपर्ने स्थिति देखिसकेको अवस्थाहरू छ। र अब यो 84को चुनावमा जनताले फेरि घन्टीमा मतदान गर्ला, तपाईँलाई के लाग्छ? र अहिले पछिल्लो समय फेरि अब हर्क साम्पाङ जस्ता पात्रले श्रम संस्कृति पार्टी भन्नु उहाँले खोल्नुभयो, त्यो पार्टीलाई अहिले सबैले विश्वास गरेका छ, एउटा काम गर्ने पार्टी हो, काम गर्ने नेतृत्व हो, काम गर्छन्, बोल्छन्, अलिकति रुखो खरो बोल्छन् तर पनि काम गर्छन् भनेर भनिराखेको अवस्थाहरू छ, विश्वास गरिराखेको अवस्था छ र उहाँले त्यो पुष्टि पनि गरिराख्नु भएको छ। वास्तवमै उहाँ काम गर्ने मान्छे चाहिँ हुनुहुन्छ, तर पछिल्लो समयका उहाँले सरकारलाई गरेको बारम्बारको चेतावनीको कारणले गर्दा, बारम्बार जनता सरकारलाई एउटा सजग प्रश्न गरिरहँदै गर्दा र जनतालाई एउटा सजग गराइरहँदै गर्दाखेरि हर्क साम्पाङ अत्यधिक मात्रामा बोल्छन्, उनी बेलगाम घोडा जस्ता छन् भनेर भनिरहँदै गर्दा पछिल्लो समय फेरि सुदन किराँतीसँग उहाँको अङ्कमाल भयो, जुन सुदन किराँतीलाई उहाँले विभिन्न खालका आरोपहरू उहाँले लगाउनु भएको थियो। मतलब एउटा काम नलाग्ने बेकामे मान्छेको रूपमा उहाँले संज्ञा दिएर उहाँले अभिव्यक्ति पनि दिनुभएको थियो, तर आज उहाँसँग उहाँले अङ्कमाल गर्नुभएको छ। हिजो अब कुलमान घिसिङ जो रासपासँग हात मिलाएर 12 दिन पनि टिकेनन्, अब उहाँ पनि मिल्यो भने कसो होला भन्दै उहाँले स्टेटस लेख्नु भएको छ, सेयरहरू गर्नुभएको छ, पोस्टहरू। त्यो देख्दै गर्दा अब हर्क साम्पाङ आफैमा एउटा ब्रान्ड हुन्, हर्क साम्पाङ आफैमा एउटा ती सक्षम पात्र हुन् जसलाई जनताले विश्वास गरेका छन्, जनताले उनको काम देखेको छ र जनताले उनलाई पछ्याउँछन् र उनले वास्तवमै कसैसँग पनि हात मिलाएर राख्नुपर्ने होइन, सत्तामा पुग्नको लागि अथवा काम गर्नको लागि देश बनाउने कुरामा हातै मिलाएर राख्नुपर्ने आवश्यकता पनि छैन, थिएन। उहाँ आफै एउटा ब्रान्ड हो। यो हिसाबले पनि जनताले विचार गरिरहेका छन्। तर अर्कोतर्फ भने अब हर्क साम्पाङको पनि ओह्रालो बाटो सुरुवात भयो, किनभने सुदन किराँती जस्ता मान्छे हिजो आफै पनि मन्त्री बनिसकेको, त्यस पछाडि यता कुलमान घिसिङजी आफै पनि एउटा राम्रो काम त गर्नुभएको, तर सत्ता समीकरणको लागि उहाँले हात मिलाउँदा 12 दिन पनि नटिकेको यस्ता अस्थिर मान्छेहरूको सँग हर्क साम्पाङले सङ्गत गर्नु अब उल्टो बाटो सुरुवात हो भन्नु उहाँको विषयमा आलोचना पनि भइराखेको छ। अब देश बनाउने कुरामा यदि भिजन मिसन मिल्छ भने सबैसँग मिलेर अगाडि बढ्नुपर्छ। त्यसका लागि अहिलेका सरकारले गरेका, बालेन सरकार मानौँ नेपाल सरकारले जे कामहरू गरिरहेको छ त्यसमा सबै कुरा त गलत छैन, किनभने कर्मचारी तन्त्रलाई सफाइ गरिराख्नु भएको अवस्थाहरू छ, शिक्षा क्षेत्रमा सुधार गर्ने प्रयास भइराखेको छ, भ्रष्टाचार व्यतिथिमा डुबेका आरोपितहरूलाई चाहिँ एउटा अनुसन्धानको दायरामा ल्याइराखिएको अवस्थाहरू छ। एकातर्फ देशमा सुशासन कायम गर्ने प्रयास चाहिँ भइराखेको छ, तर त्रुटि पनि भइराखेको छ। यी सबै त्रुटिका बावजुद पनि सरकार सुधारेर अगाडि बढ्नुपर्छ। त्यसका लागि अहिलेको तत्काल अवस्थामा चाहिँ अब यदि घन्टीलाई जनताले भोट हाल्दैनन् भने अब कसलाई भोट हाल्छन्? अब श्रम संस्कृति पार्टीलाई भोट हाल्छन् अथवा जनताले विश्वास गरेको त्यही हो, किनभने अहिले दह्रो खरो रूपमा सुकुम्बासी भूमिहीनको गरिब जनताको पक्षमा पनि हर्क साम्पाङजी बोलिरहनु भएको छ। त्यस हिसाबले गर्दा अहिले अबको अप्सन के श्रम संस्कृति पार्टी हुनसक्छ? अब घन्टीमा भोट हालियो त्यो पनि चाखियो देखियो, हिजो पुरानाहरूलाई पनि चाखियो देखियो र उनीहरूलाई रिजेक्ट गरियो र नयाँलाई पनि चाखिसके। अब यो रुनु परेको अवस्था छ भुइँ मान्छे गरिब जनता भने अबको पालो श्रम संस्कृति पार्टीको हो त? तपाईँलाई के लाग्छ? र अहिले सुदन किराँती, कुलमान घिसिङ, हर्क साम्पाङजी अब एक भएर अगाडि बढ्नुभयो भने साँच्चै जनताले चाहेको निकास होइन, जनताले चाहे अनुरूपको देश बन्ने कुरा, देश बचाउने कुरामा यो उहाँहरूको समीकरणले साँच्चै नै राम्रो रिजल्ट ल्याउला त? तपाईँलाई के लागेको छ? जस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नुहोला।